दाइले राम्रोसँग चलाइरहनु भएको छ है। कसरी कुदाइरहेको छ। 40 सुकुरी खाएँ अघि, पैसा छैन।
मामा यसले कसले लडा
हेलो नमस्ते and welcome back to another vlog. आज चाहिँ हामी घुम्न जाँदैछौँ माथि झोर भन्ने ठाउँतिर। आज चाहिँ म एकदम एक्साइटेड छु किनभने आज फर्स्ट टाइम दाइको गाडीमा चढ्दैछु अनि प्लस आज फेरि ड्राइभ पनि दाइले नै गर्दै हुनुहुन्छ। सो उहाँहरू चाहिँ अघि नै आइसक्नु भयो, म चाहिँ घरबाट निस्किनलाई अलि लेट भइसक्यो क्या। अनि दादाहरू चाहिँ उता चोकमा बसिरहनु भएको छ। सो let's guys, ल म चाहिँ आइपुग्यो है। के गर्न यस्तो यहाँ बहिनी हेलो, म आइपुगेँ। यस्तो पर्फ्युम गर्न होइ गाह्रो छ। लाउन त आफैले लाएर आयो, तर गाडीमा छिटो क्या गर्न आइरहेको कि ल बहिनी ठुलो मम्मी आजको ड्राइभर दाइ यहाँ आइपुग्यो।
ला न्यानो मुर्गो
डेन्जर गर्मी भयो, पैसा नै खल खल भएछ, काली काली देखिरहेको छु। हो ठिक छ नि। आज हामी कहाँ जानु लाग्यो?
गुरुङ गाउँ
ए गुरुङ गाउँ झोर भन्ने होइन? झोर भन्ने होइन दादा?
जोरबाट जाने क्या गुरुङ।
गुरुङ गाउँ जाने रे आज हामीहरू। ल हामी चाहिँ यति बेला टोखा आइपुग्यो। हेलो पिश्री, कस्तो फिल भइरह आज छोरा गाडीमा सर र छोराले ड्राइभ गरेरको अवस्थामा?
एकदम खुसी छ।
करे किरो आ यहाँ करे सुगा थियो कि सुगा थियौँ।
खुसी छोरो गाडीमा नगर जिल्ला घुम्नु पायो।
यहाँ सर र हाम्रो यहाँ नयाँ ड्राइभर आमा चस्मा लगाएर। हेलो पानी मेरो मम्मी श्री, मेरो मम्मीको जस्तै सेम नाम हो कि बहिनीको फेरि। हो मलाई के भएको हो यस्तो गाडी चढ्ने बित्तिकै पुरा फन फन घुमेर
अघि नै बोल्नु लाग्यो।
के भमेर होला जस्तो फिल भयो त मलाई त। स्या चिरिमिरी झ्याङ बनाइदियो।
प्लास्टिक चिदिनु।
चारबाट
कस्तो हुन्छ आफू त फेरि खानेकुरा खाएरै आएको होला होइन। अघि म यहाँ बस्ने बित्तिकै एकदम पर्फ्युम भस्स गर्न थियो क्या, त्यही भएर मलाई कस्तो गाह्रो भयो। तिम्रो के भएको छैन?
अघि सुरुमा आउँदा त यस्तै भएको थियो, अहिले त केही भएको छैन।
वेट कस्तो गाह्रो भयो मलाई,
थाहै नमबुदा इब्ला आमामा उङ्न उङ्।
वेट गाह्रो पो छ त। अगाडिबाट यस्तो चलाइरहनु भएको। हाम्रो यात्रा जारी नै छ है। झोरबाट क्रस भइसक्यो, अब कता पुगिन्छ थाहा छैन। के अरे माथि शिव नगार्जुन, ए नगार्जुन डाँडै कट्नुपर्छ है दादा।
कहाँ नगार्जुन डाँडा यहाँ होइन, नगार्जुन डाँडा
उता माथि एउटा डाँडा रहेछ नि, शिवपुरी डाँडा समथिङ के हो रहेछ कि।
कहाँ माथि पर्दैन शिवपुरी।
यो बाटोबाट म रसुवा गएको छु नि, हामी अस्ति रसुवा जाँदा यो बाटो गयो अनि त्यो तल डाँडा क्रस गरेपछि गुरुङ गाउँ हो भनेर देखाएको थियो।
रसुवा जाने यहीँबाट त्यही हो गुरुङ गाउँ।
ए अनि कस्तो हो गाडी लाग्यो जस्तो भयो मलाई त। रिङ्गोटा लागेर कस्तो हो भए मलाई त।
अन्त क्यामेरा बन्द
भात पनि पुरा पेरेरे भएको छ, गाह्रो छ हो। भाग्यमा कार चढ्न लेखेको छैन मेरो। कस्तो भयो, कपाल छ जस्तो छ है दादा। यहाँ डाँडामा आइपुग्यो।
कसले आएको?
कस्तो रमाइलो फिल भएको।
गुम्बा त गुरुङ गाउँ छ।
तर मलाई त के त्यो गाडी लाग्यो भएर कस्तो त्यो रिङ्गोटो रिङ्गोटो फिल भयो।
अन्त
ओ माई माई।
कस्तो लाग्यो सरा र छोरा गाडीमा आउँदा कस्तो लाग्यो? छिटो भन्नु न, छिटो।
लाठी भयो,
लाठी भयो। फोटो खिचौँ न दादाले खिचाउनु।
राम्रो क्या राम्रो एउटा फोटो खिचाउ।
अब हामी यहाँ फोटो खिच्नलाई पोज दिएर बसिरहनु भएको छ है दादाले। यस्तो अब हामी फोटो खिच्छ यस्तो हिँडेर यहाँ। ल दादा यता हेर्नु, फोटो खिच्छ अब है। हामी चाहिँ फोटो खिच्दैछौँ है यहाँ।
बुढी गाउँपालिका रहेछ यो। फोटो खिचेँ टाढोमा, तर अलि भने जस्तो फोटो चाहिँ आएन। अब हामी तलतिर झर्दैछौँ है। गुरुङ गाउँ उता चौर के चौर, सूर्य चौर त्यता जाने त भनेछौँ, तर जान्छ जाँदैन थाहा छैन। कस्तो गाह्रो भयो मलाई त गाडीले गर्दाखेरि।
嗯，
टेन्सन गाह्रो भयो।
धेरै नै गाह्रो भए जस्तो रहेछ है।
बाँकीमा मेरो कार चढेर खाने छैन जस्तो छ। गाउँमै कोदालो खाने, गाउँमै कोदालो खाने र खाऊ भने जस्तो छ।
श्री छैन। ए काटा हेर्ने मामा, यसले कसले लडाएको? यो आफै लडेको।
मलाई यसले लडायो। जोक बनायो। लाग्यो।
ठुलो मम्मी भोकले हाई गर्दै ह।
यो चाहिँ हाम्रो सुकुटी आइपुग्यो है। बहिनी, मम्मी अनि दादा। ल है, हामी चाहिँ यता गुरुङ गाउँमा सुकुटी खान आएको है। यता हाम्रो चाहिँ आउँदैछ, चटपट पनि भनेको छु। हामी चाहिँ खाएको ल गाइस, खाएर।
राम्रोसँग चपाएर खानु अर्कै।
नुहाकोले सम्झी देखेर चस्मा लाउनु त केटाहरू नुहाकोले सम्झी या या गर्छ न चस्मा यस्तो लगाएर। अघि चपाएको चाहिँ मलाई सुकुटी होइन जस्तो लाग्यो, अहिले चपाएको चाहिँ सुकुटीहरू हो जस्तो लाग्यो अहिले चाहिँ। अघि खाएको चाहिँ अलि होइन होइन जस्तो फिल भएको थियो, यो अहिले साह्रो साह्रो छ। सब खायो अहिले चम्चा गोल ल्याउँ अन्डा। काफल कति महँगो, 100 रुपियाँ भन्छ त त्यो एउटा गिलासको हो। कस्तो राम्रो रहेछ है यता। अनि हामी चाहिँ खाजा खाएर घरतिर लाग्छौँ अब। यो गुरुङ गाउँ आएर मजाले सुकुटी खाएँ। अघि मलाई डेन्जर गाडी लाग्यो कि अब चाहिँ हामी घरतिर लाग्छौँ। के अरे यो अङ्कलको बिकिसकेछ के हो खाने? अङ्कल छ काफल?
गाउँमा हामीले अब काफल किन्न लाग्छौँ।
100 रुपियाँको हालिदिनु, अलि हालिदिनु ल, कस्तो मिठो रहेछ यहाँ।
काफल चाहिँ धेरै नै पाकेछ।
2 गिलास लानु न, पैसा छैन।
पैसा छैन भन्नु हुँदैन क्या, छ भन्नुपर्छ।
खै यति मात्रै हो, म गरिब हो के भिखारी हो। 100 रुपियाँ मात्रै छ।
ओन्ली 100 रुपियाँ।
थोरै नै हालिदिनुहुन्छ कि दिदीले? Thank you.
यही बन्दीर पाउँछ होला है।
पाउँछ पाउँदैन, टिप्नु सक्दैन।
यहाँ हामीले 100 रुपियाँको काफल किनिसकेको छ। काफल एकदम मिठो छ। अब हामी घरतिर जाँदैछौँ।
उता नि बेल्ला दिदी।
अनि यता हाम्रो ड्राइभर दाइ, नयाँ ड्राइभर दाइ, यता हाम्रो ठुलो मम्मी आनन्द लिइरहनु भएको छ, यता बहिनी छ है। अनि हामी चाहिँ खाँदैछौँ है काफल।
ना दो मी अभी शुरू पुरे हजार लगे के
कस्तो मिठो।
ताने का हल्ला ने पुरे
माथि गएर खिचाउँला नि त अहिले डाँडामा न।
ये ऐसे त्यहाँ जब ठाडो फुटो के भयो
ल, गाडीको रन धन चलिरह मलाई अझै।
कहिले मजा तर थो तर सँग कपाल थो भयो
तर यो दिदीको चाहिँ माटो क्राङ क्राङ छैन कि त, अङ्कलकोमा त माटो क्राङ क्राङ भइरहेको थियो।
तर दारङ अङ्कल चाहिँ भर्खर दारङ त
घर सुमारो
सुमा होइन, बासी रहेछ।
पासी न सुमो
कुम्बा
कस्तो गाडी मलाई कस्तो कस्तो भयो।
छा पासी र मुजा
त्यो अङ्कलको त बासी रहेछ, यो चाहिँ झन् आलु रहेछ।
म चढौँ र
यो झार खोल्दै हुन्छ होला त। कस्तो भयो नि।
आँखाले चिन
म्याग्ने चिमचिम घेर्छ किरा ओइ।
म कुन कुन जसले म्याउरा अनि मेरा आदत पर गया है।
रिङ्गो रिङ्गो ला।
छिमे मलाई तमजोरौँ अङ्कल तुमको
वाउ, कस्तो राम्रो ठाउँ है। हामी चाहिँ फर्किसकेको, यो टोखा झोरभन्दा माथि आइपुगिसक्यो है। यहाँकै यहाँ ड्राइभर दाइले राम्रोसँग चलाइरहनु भएको छ है, मजाले पर्फेक्ट हुनुभएको रहेछ उहाँ चाहिँ है।
हामी चाहिँ सुकुटी हुन्छ लिएर वा म हो त
अनि यता हाम्रो टिभी लोकेसन होइन, यसले चाहिँ गाडी कसरी कुदाइरहेको छ, अगाडि पछाडि के भइरहेको छ मजाले देखाउने रहेछ है।
लोकेसन
कस्तो
त्यहाँ तल के छ यो बुढीमा होइन, कस्तो सिक्ला किन्नु होला उनी ट्याक्सी नभए।
कना ए बिरामी होला, हस्पिटल लान लगाएको होला। ए ट्याक्सीमा चाहिँ यहाँ बिरामी भएछ, बिरामीलाई काठमाडौँ लाँदै हुनुहुँदैछ है।
म यहीँ जाउँ।
त्यो अगाडिपट्टि ट्याक्सीमा लगिरहनु भएको आन्टीको र मेरो हालत एउटै भइरहेको छ है। एकछिन एकछिनमा त ठिकै भए हुन्छ, ठिकै भए जस्तो लाग्छ, एकछिन एकछिनमा फेरि रिङ्गटा लगाएर कस्तो भमेट गर्ला गर्ला जस्तो हुने क्या, कस्तो गाह्रो भयो। पारो छ मलाई मेरो यो भाग्यमा कारमा चढेर हिँडेर खानेलाई चाहिँ लेखेको छैन जस्तो छ।